लागु औषधको प्रब्लम यस्तो भइसकेको छ कि यहीँ 2-4 महिनामै 2 केजीभन्दा बढी ब्राउन सुगर पक्राउ परिसकेको छ। अब त्यो त पक्राउ परेको भयो, पक्राउ पर्न नसकेको त कति होला। र अनि भर्खरका केटाकेटीहरू, तपाईँको 20-21 वर्ष, 22 वर्ष उमेरका केटाकेटीहरू चाहिँ अहिले अब लागु औषधको कारणले गर्दाखेरि चाहिँ पढ्ने लेख्ने सबै छोडेर जसरी पनि लागु औषध सेवन गर्नेतिर लागेको छ। र यो चिज मैले किन भनिराखेको छु, जस्तो यो पर्यटन सेक्टर, होटल सेक्टर, यी सेक्टरसँग यो प्रत्यक्ष रूपमा जोडिन्छ। जस्तो युवाहरू स्वस्थ भए, उनीहरू चाहिँ उत्पादनमा जोडिए, उनीहरूको आर्थिक आम्दानी भयो भने बल्ल उनीहरूले भ्रमण गर्न सक्छ, बल्ल उनीहरू टुरिज्ममा जोड्न सक्छ, बल्ल उनीहरू होटल व्यवसायमा आएर खर्च गर्न सक्छ। अहिले हाम्रो देशको मुख्य चुनौती के हो भने खर्च गर्ने उमेरको मान्छे यहाँ रोकिएकै छैन। अहिले खर्च गर्ने उमेरका जो युवाहरू हुन्, उनीहरू सबै विदेश गइरहेका छन्। र युवाहरू विदेश जाँदाखेरि श्रम, सिप, पुँजी सबै विदेश जान्छ बिस्तारै। र एउटा जेनेरेसन नै जब उता गयो भने लास्टमा कस्तो प्रब्लम आइलाग्छ कि ज्येष्ठ नागरिक उमेरका, वृद्ध वृद्ध उमेरका मान्छे मात्रै र साना बालबालिका उमेरका मान्छे मात्रै यहाँ रह्यो भने त कुनै पनि उद्योग, व्यवसाय, व्यापार चाहिँ फस्टाउँदैन त्यसपछि। तर हामीले यस्तो किसिमको कार्यक्रमहरूबाट, जस्तो यही टुर एन्ड ट्राभलबाट, उसबाट मान्छेलाई चाहिँ देशभित्र पनि छ है यो सुविधा भन्ने टाइपको भयो भने मान्छे रिफ्रेस हुन्छ। हेर्नु, यो भ्रमणले मान्छेलाई एकदम रिफ्रेस गर्छ, उसलाई चाहिँ नयाँ एनर्जी दिन्छ। त्यसपछि ऊ काममा।